सबैजनालाई जय मसीह, नमस्कार। आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि आजको वचनको शीर्षक चाहिँ छ गड्स अनकन्डिसनल लभ है, परमेश्वरको निस्वार्थ प्रेमको बारेमा हामी हेर्नेछौँ। र परमेश्वरको वचनको लागि तपाईहरु सबैजनालाई, तपाईहरु जुन ठाउँमा, जुन देशमा, जुन अवस्थामा हुनुहुन्छ, सबै ठाउँबाट जुनै अवस्थामा भए तापनि म परमेश्वरको वचनको लागि तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामीले संसारमा धेरै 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 प्रेमको कुराहरू सुन्ने गरिन्छ। कति मान्छेहरूले म तिमीलाई प्रेम गर्छु, म तिम्रो लागि जीवन दिन्छु भन्ने मानिसहरूले पनि छोडेर जाने गर्दछ, त्याग्ने कामहरू गर्दछ, भुल्ने काम गर्दछ। मान्छेको प्रेम चाहिँ सीमित छ अनि मान्छेको प्रेम चाहिँ हराएर सेलाएर जान्छ। तर जुन प्रेमको बारेमा म बताउन लागिरहेको छु, उहाँको प्रेम चाहिँ अनन्तको प्रेम छ। हालेलुया। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ निस्वार्थ रूपमा। संसारको चाहिँ के हुन्छ भन्दाखेरि, तैँले मलाई यति गरिदिस् भने म तिम्रो लागि, तेरो लागि गरिदिन्छु, तिमीले मलाई यस्तो प्रेम गर्यो अनि म तिमीलाई प्रेम गर्छु है। जसले प्रेम गर्छ त्यसलाई प्रेम गर्ने मानिसको स्वभाव हुन्छ। तर परमेश्वरले मान्छेले परमेश्वरलाई वास्ता नगर्दा पनि उहाँले चाहिँ अनन्तको प्रेम गर्नुहुन्छ, त्यस्तो गहिरो प्रेम। अनि परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँको प्रेम चाहिँ कहिले पनि सेलाएर जाँदैन, कहिले पनि हराएर जाँदैन। त्यति मात्र होइन, उहाँको प्रेम चाहिँ कहिले पनि फेल खाँदैन। अनि त्यस्तो प्रेम गर्ने परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि उहाँको विषयमा, उहाँको प्रेमको बारेमा, यीशु ख्रीष्टको प्रेमको बारेमा म तपाईहरुलाई केही कुराहरू परमेश्वरको वचनद्वारा बताउन चाहन्छु। तपाईसँग बाइबल छ भने तपाईले यशैया 49 है, यशैयाको पुस्तक आइजाया 49 को 15 र 16 मा तपाईले त्यहाँनिर भेट्नुभयो, परमेश्वरको वचन तपाईले भेट्नुभयो भने निकाल्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म पढिरहेको थिएँ, परमेश्वरले इजरायलीहरूलाई यति धेरै माया गर्नुभयो। उहाँले मिश्र देशबाट त्यो दासत्वको पाप र अधर्मबाट, खराबीबाट, त्यो डरलाग्दो परिस्थितिबाट उहाँले निकालेर ल्याउनु भयो। अनि उहाँले चाहिँ कनान देशमा इजरायलीहरूलाई ल्याउनु भयो। तर इजरायलीहरूले कतिचोटि चाहिँ उहाँको प्रेमलाई त्यागेको छ, परमेश्वरलाई बिर्सेको छ। आज मान्छेको जीवनमा पनि यस्तै हुन्छ, जब दुःख कष्ट आउँछ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर मानिसहरूले खोज्ने गर्दछ। जब अलिकति सबै कुरो परिस्थितिहरू बदलिन्छ तब फेरि बिर्सिहाल्छ है परमेश्वरको प्रेमलाई, फर्केर फेरि संसारमै गइहाल्दछ। तर यहाँनिर म एउटा तपाईँलाई खण्ड यशैयाको पुस्तकबाट बताउन चाहन्छु कि परमेश्वरले कति साह्रो माया गर्नुभएको, हामीले नजान्दा पनि, हामीले नखोज्दा पनि उहाँले हामीलाई कति धेरै माया गर्नुहुन्छ। कोही कोही बेला चाहिँ हाम्रो यस्तो परिस्थिति हुन्छ, हाम्रै कारणले गर्दाखेरि, हाम्रै अवस्थाको कारणले गर्दाखेरि, हाम्रै परिस्थितिले चाहिँ हामीलाई टाढो लान्छ। अनि हामी सोच्छौँ परमेश्वरले हामीलाई त्याग्नुभयो, परमेश्वरले मलाई बिर्सिनु भयो, परमेश्वरले मलाई प्रेम गर्नु हुँदैन, मलाई कसैले वास्ता गर्दैन, आफ्नै कारणले। तर परमेश्वर चाहिँ टाढो जानु भएको होइन तपाईँदेखि। तपाईँ र म चाहिँ हाम्रो परिस्थितिले हामीलाई परमेश्वरदेखि टाढा गरिरहेको हुन्छ, तर परमेश्वरको प्रेम चाहिँ तपाईँ र मेरो लागि सधैँ एउटै छ। म तपाईँहरूलाई यो बताउन चाहन्छु, हाम्रो भावना, आज मान्छे संसारको मान्छेहरू चाहिँ भावनामा, आफ्नो इच्छा, इमोसनमा बगिहाल्छ है। इमोसनमा ज्यादा जानुभन्दा पनि म जसले परमेश्वरको वचनमाथि विश्वास गर्नुहुन्छ तपाईँलाई यो भन्न चाहन्छु, आफ्नो भावनामा कुद्नुभन्दा पनि परमेश्वरको प्रतिज्ञामा रहनुहोस्। परमेश्वरको प्रमिस, उहाँले प्रतिज्ञा गर्नुभएको उहाँको प्रेमलाई सम्झिनुहोस्, तब तपाईँको जीवन बदलिनेछ। हालेलुया। जसरी मेरो जीवन बदलेको छ, जसरी मेरो परिवार बदलेको छ, तपाईँले मेरो जीवनको कुराहरू मैले तपाईँलाई भन्नु थालेँ, मेरो परिस्थितिको कुराहरू भन्नु थालेँ, धेरै छ परमेश्वरले मलाई त्यो परिस्थिति, डरलाग्दो स्थितिहरू बचाउनु भएको, त्यो पाप र अधर्मबाट उहाँले मलाई निकाल्नु भएको धेरै कुराहरू छ। आज ती विषयहरूमा भन्दा पनि म तपाईँलाई परमेश्वरको प्रेमको बारेमा बताउन चाहन्छु। अनि यहाँनिर जब हामी इजरायलीहरू चाहिँ परमप्रभुदेखि टाढा भइरहेको थियो, अनि परमेश्वरले इजरायलीलाई भन्नुभयो, मानिसहरूलाई, आफ्नो प्रजालाई भन्नुभयो, अहिले पनि उहाँले हामी मण्डलीहरूलाई पनि भन्नुहुन्छ है, तिमीहरूको सबै खराबी परिस्थितिलाई छोडेर म कहाँ आऊ, तिमीहरूको सबै अवस्थाहरू, त्यो निराशा कुराहरू, आफ्नो अभिलाषाको कुराहरू, पाप र अधर्मलाई त्यागेर म कहाँ आऊ भन्नुहुन्छ। अनि उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई सम्हाल्नेछु, म तिमीहरूलाई, तपाईँले यशैया 49 को 7 देखि यता पढ्नुभयो भने उहाँले भन्नुभयो, म तिमीहरूलाई उद्धार गर्नेछु, तिमीहरूको हृदयको पीडाहरूलाई म हल गर्नेछु, तिमीहरूको पापलाई म, तिमीहरूको अधर्मलाई मेटाउनेछु, म तिमीहरूको उद्धारकर्ता हुनेछु, तिमीहरू म कहाँ फर्केर आऊ भनेर उहाँले चाहिँ आह्वान गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई जीवनमा डोर्याएर लानेछु, त्यो अनन्त जीवनको पानीहरू दिनेछु, म तिमीहरूको परिस्थितिलाई बदलाउनेछु। अनि उहाँले के भन्नुभएको छ? फर्केर म कहाँ आऊ। हालेलुया। आज यस्तो परमेश्वर संसारमा को होला है? हामीले कति गल्ती भुल गर्छौँ, कति परमेश्वरलाई बिर्सिन्छौँ, कति उहाँको निन्दा पठाउँदछौँ, तर पनि उहाँले चाहिँ हामीलाई प्रेम गरिरहनुहुन्छ। त्यस्तो परमेश्वरको विषयमा आज म तपाईँहरूसँग चर्चा गर्नेछु। यहाँनिर यशायाह 49:15 यसरी भन्छ, के कुनै स्त्रीले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? प्रश्न चिन्ह छ। आफ्नो गर्भको बालकलाई के त्यसले टिठाउँदिन र? प्रश्न चिन्ह। यिनीहरूले बिर्सन पनि सक्छन्, तर म त तँलाई बिर्सन सक्दिनँ। आजभन्दा धेरै वर्ष अगाडिको मलाई एउटा घटना याद आउँछ। मेरो एकजना साथी थियो, अनि उसले चाहिँ उसको आमालाई चाहिँ यति धेरै माया गरेको, अनि उसको आमाले चाहिँ उसलाई सानो अवस्थामा छोडेर भागेको, उसको भाइ बहिनीहरू पनि थियो, अनि आमाले छोडेर गएको है, आमाले छोडेर गए पछि उसले पछि ठुलो भएर उसले आफ्नो आमालाई भेटेर सोद्धाखेरि, आमा तपाईँले मलाई किन त्याग्नुभयो, मेरो बाल्य अवस्थामा मैले तपाईँलाई कति मिस गरेँ, मलाई कति याद आउँथ्यो तपाईँको, मेरो बहिनीहरूले भाइहरूले तपाईँको कति खोजी गर्नुहुन्थ्यो, तर तपाईँले किन हामीलाई छोडेर जानुभयो है, किन त्याग्नुभयो भन्दाखेरि त्यो आमाकोमा जवाब थिएन। अनि बाइबलले भन्दछ, आज संसारको प्रेम चाहिँ हेर्नुहोस् त, सबैभन्दा नजिकको सन्तानलाई माया गर्ने, एकदमै प्रेम गर्ने चाहिँ विशेष गरी आमाहरू हुनुहुन्छ। बाबुहरूले पनि उहाँले सक्दो परिश्रम मेहनतहरू गर्नुहुन्छ, बाहिरको कामहरू गर्नुहुन्छ, अनि कति आमाहरूले चाहिँ घरमा बसेर घरको कामहरू गर्नुहुन्छ, छोराछोरीलाई सम्हाल्ने काम गर्नुहुन्छ। तर पनि बाइबलले यस्तो भन्दछ, संसारको हेर्नुहोस् त, मैले तपाईँलाई मेरो साथीको उदाहरण दिएँ, आफ्नै आमाले उसलाई जन्म दिएको थियो, केही समय केही वर्ष त्यो छोरे सन्तानलाई हुर्कायो, तर त्यही आमाले जन्म दिने आमाले छोडेर भाग्यो है। आज बाइबलले यो बताउन चाहेको के हो भन्दाखेरि संसारमा मानिसहरू आमा बाबुहरू माया गर्नेहरू हुनुहुन्छ, तर पनि कोही कोही समय चाहिँ आमा बाबुले पनि हामीलाई छोडेर जान्छ। कतिजनाले हामीलाई कल गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, मेरो आमाले मलाई धोका दियो, मेरो बाबुले धोका दियो, मेरो श्रीमानले धोका दियो, मेरो श्रीमतीले धोका दियो, मलाई यति माया गर्ने मेरो मान्छेले यसरी छोडेर गयो भनेर कल गर्ने गर्नुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, संसारमा जस्तै माया गर्ने मान्छेहरू भए तापनि जस्तै मै हुँ भनेर जीवन दिने पनि कतिचोटि कति अवस्थामा हामीलाई छोडेर जान्छन् है। कतिवटा परिस्थितिमा हामीसँग सहमति हुँदैनन्। जति नै हामीलाई माया गर्ने मान्छेले पनि कुनै कुनै परिस्थितिहरूमा हामीलाई एक्लै छोडेर जान्छ। तर परमेश्वरको वचनले भन्दछ, परमप्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। उहाँ परमेश्वरको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। आज तपाईँ पनि यस्तै परिस्थितिबाट भएर गइरहनु भएको होला, मलाई माया गर्ने संसारमा कोही पनि छैन, मेरो हेरचाह गर्ने कोही छैन, मलाई वास्ता गर्ने कोही पनि छैन भनेर तपाईँ सोचिरहनु भएको छ भने म तपाईँलाई यो भन्न चाहन्छु, प्रभु यीशुले तपाईँलाई माया गर्नुहुन्छ। तपाईँ कुन कलर, कुन रङको, कुन घरानाको, कुन जातको, कुन परिस्थितिको, कस्तो खालके मान्छे भनेर उहाँले हेर्नुहुन्न, तर तपाईँको हृदय हेरेर उहाँले माया गर्नुहुन्छ। यहाँनिर बाइबलले भन्दछ, प्रश्न चिन्ह गरेको छ, के कुनै दुध खुवाउने स्त्रीले, दुध खुवाउने आफ्नो आमाले आफ्नो सन्तानलाई छोडेर जानु सक्छ र? के उसले आफ्नो गर्भको फललाई बिर्सिन्छ र त्याग्नु सक्छ र? के उसले आफ्नो सन्तानलाई माया गर्दिन र? तर बाइबलले भन्दछ, यिनीहरूले बिर्सन पनि सक्छन्। हेर्नुहोस् त, बाइबलले कहिले पनि झुटो कुराहरू गर्दैन। आज संसारमा भइरहेको परिस्थितिहरू कस्तो कस्तो छ, आफ्नै कति 9 महिनासम्म गर्भमा आमाले बोक्नुहुन्छ, यति कष्टहरू सहनुहुन्छ, तर पनि उसलाई परिस्थिति त्यो सन्तान अलिकति हुर्केपछि कोही कोही बेला असुविधा हुँदा आमाहरूले छोडेर जानुहुन्छ है, बाबुहरूले पनि छोडेर जानुहुन्छ। तर बाइबलले भन्दछ, त्यो शरीरको आमा बाबुले बिर्सेर परिस्थितिको कारणले गर्दा उहाँहरूले छोडेर हामीलाई जाला, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कहिले पनि बिर्सने छैन। हालेलुया। म तिमीहरूलाई कहिले पनि, हेर्नुहोस् त कस्तो उनीहरूले बिर्सिनु सक्छ। शरीरको हामीलाई अति नै आमा बाबु मात्र नभन्नु, हामीलाई शरीरको माया गर्ने नजिकको मान्छेले पनि हामीलाई छोडेर जान्छ। कुनै परिस्थितिमा तपाईँसँग एकदमै सँगै बसेको, सँगै बाचा गरेको, सँगै प्रतिज्ञा गरेको, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ भनेको एकदमै श्रीमान श्रीमतीहरूले पनि एक अर्कालाई धोका दिएर भाग्नु सक्छ। सन्तानले पनि धोका दिएर टाढो जानु सक्छ, बिर्सिनु सक्छ, छोडेर जानु सक्छ। तर बाइबलले हेर्नुहोस् त कस्तो मजाले प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् त, यिनीहरूले बिर्सन पनि सक्छन्, तर म त तँलाई बिर्सन सक्दिनँ। हालेलुया। परमप्रभुले आफ्नो मण्डलीलाई, आफ्नो प्रजालाई, आफ्नो मानिसहरूलाई भनिरहनु भएको छ, शरीरको मानिसहरूले तिमीलाई छोडेर जाला, तर म तिमीलाई बिर्सिनु सक्दिनँ। हालेलुया। धन्यवाद यीशु। साँच्ची नै उहाँको वचनले भन्दछ, उहाँले कहिले पनि बिर्सन सक्नुहुन्न, उहाँले हामीलाई तपाईँ र मलाई छोड्नुहुन्न है। आजभन्दा धेरै वर्ष अगाडिको मैले धेरैचोटि पनि यो कुराहरू बताएको छु। जब मेरो परिस्थिति, मेरो आमालाई क्यान्सर लाग्दाखेरि, क्यान्सर बिमार हुँदाखेरि सबै आफन्तहरूले छोडे। अनि मेरो इन्डियामा बस्नुभएको मेरो मामाली गाउँ यति धेरै धेरै हुनुहुन्छ, अनि मेरो बाबापट्टिको पनि यति धेरै सन्तानहरू इन्डियामा हुनुहुन्छ, सबैले छोडेर गयो। उहाँहरूले अन्तिममा के भने, यिनीहरूलाई हामी चिन्दैन, यो परिवारलाई हामी जान्दैनौँ भनेर सबैले हामीलाई त्यागेर गयो है। सबै मानिसहरूले, आफन्तहरूले पनि त्यागेर गयो। अनि हामी सिङ्गो परिवार, मेरो आमा, मेरो चारजना, म, मेरो तिनजना भाइ बहिनी, हामी यति रुने गर्थ्यौँ है। कोही थिएन, न समाजले हामीलाई सहायता गर्यो, कसैले पनि त्यागेन, तर सबैले पनि हामीलाई त्याग्यो, कसैले पनि हामीलाई माया गरेन। अलिकति आएर सहायता गरिदिने, हाम्रो पक्षमा बोलिदिने कोही पनि थिएन है। त्यो समयमा जब मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ, मलाई यो वचन अझै पनि याद छ है। परमेश्वरको वचनले के भन्दछ? संसारको सबै मान्छेले बिर्सेर जाला, आफ्नै जन्म दिने आमाले पनि बिर्सेर जाला, तर परमेश्वरले के भन्नुभयो? म तँलाई बिर्सने छैन। हालेलुया। त्यस्तो परमेश्वरलाई त्यो दिन मैले विश्वास गरेँ। अनि सानो बालक अवस्थामा मैले यीशुलाई विश्वास गरेँ। मैले 1995मा प्रभु यीशु ख्रीष्टलाई, मलाई अलिकति याद आउँदाखेरि त्यो समय जस्तो लाग्छ है, 1995मा सानो अवस्थामा मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ। अनि त्यो दिनदेखि मलाई थाहा भयो कि संसारको मान्छे चाहिँ जब धन सम्पत्ति हुँदाखेरि, जब पढे लेखे हुँदाखेरि, तपाईँकोमा रूप रङ हुँदाखेरि, इज्जत हुँदा सबैले हाई हाई गर्छ है। जब तपाईँ र म कष्टमा पर्छौँ नि, तब कोही पनि हामीलाई साथ दिने हुँदैन। त्यो अवस्था, त्यो परिस्थिति जब म पुगेको थिएँ, तब मैले प्रभु यीशुको प्रेमलाई पाएँ। यहाँ बाइबलले के भन्दछ? सबैले बिर्सिनु सक्छ, जति मै हुँ भन्नेले पनि, जति माया गर्नेले पनि छोडेर जान्छ, तर म तिमीलाई छोड्ने छैन। That is the promise of God है। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा। मानिसले ढाँट्छ, तर परमेश्वर गड he never lies है। उहाँले ढाँट्नुहुन्न, किनकि उहाँ सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि सृष्टिकर्ताले भन्दै हुनुहुन्छ, जतिले मलाई सुन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, म तिमीलाई बिर्सने छैन। तपाईँले एक्लै, म त टुराटुरी भयो, मेरो आमा बाउ छैन, मेरो पति छैन, मेरो पत्नी छैन, मेरो छोराछोरी छैन, मेरो कोही छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ। प्रभु यीशुले के भन्दै हुनुहुन्छ? म तिमीलाई बिर्सने छैन। म तिमीहरू हेर्नुहोस् है, म अलिक तल पढ्छु है त ल। 16ले भन्छ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरो पर्खालहरू निरन्तर मेरो सामने छन्। हालेलुया। उहाँले भन्दै हुनुहुन्छ, मैले तँलाई मेरो हत्केलामा खोपेर राखेको छु भन्नुभयो। उहाँले शरीरको खोपाइको कुरो गर्नु भएन है। परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँलाई मैले यूहन्ना 4:23 र 24 पढेँ भने परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई पुज्नेले आत्मा र सत्यतामा उहाँले आत्मिक कुरा गर्दै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँको आत्मिकी हत्केलामा तपाईँ र मलाई राख्नु भएको छ। उहाँको काखमा तपाईँ र मलाई राख्नु भएको छ। यदि तपाईँले यो कुरो विश्वास गर्नुभयो भने त्यो कुरो तपाईँलाई हुनेछ। जसले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त्यो परिस्थितिबाट भएर, एक्लो परिस्थिति भएर गइरहनु भएको छ भने म यो तपाईँलाई हौसला दिन्छु। सृष्टिकर्ता बनाउने परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तँलाई चाहिँ मेरो हत्केलामा खोपेर राखेको छु। हालेलुया। तपाईँलाई थाहा छ, जब जब परमेश्वरले आफ्नो हातलाई हेर्नुहुन्छ नि, तपाईँ र मलाई त्यहाँ देख्नुहुन्छ। हालेलुया। संसारको मान्छेले देखोस् कि नदेखोस्, संसारको परिस्थितिले, समाजले देखोस् कि नदेखोस्, तर परमेश्वरले जसरी आजभन्दा धेरै वर्ष अगाडि मेरो परिवारलाई मलाई देख्नुभयो नि, सबैले छोडेर जाँदा, त्यसरी नै तपाईँलाई पनि परमेश्वरले देख्नु भएको छ। फर्केर उहाँ कहाँ आउनुहोस्। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई, तँ चाहिँ निरन्तर मेरो सामने छस्। उहाँले भन्दै हुनुहुन्छ, हामी मानिसको अगाडिदेखि छुपेको होला, समाजले हामीलाई दबाएको होला, हाम्रो सोचाइले नै हामीलाई दबाएको होला, हाम्रो विचारले, हाम्रो भावनाले हामीलाई छोडिसकेको होला, हाम्रो शरीरको सम्बन्धित कुराहरूले हामीलाई छोडेको होला, तर बाइबलले भन्दछ, म तँलाई छोड्ने छैन। बनाउने परमेश्वर भन्दै हुनुहुन्छ। हालेलुया। उहाँले भन्दै हुनुहुन्छ, म तँलाई सुरक्षा दिनेछु, म तँलाई बिर्सने छैन। उहाँले कस्तो मजाले प्रतिज्ञा गर्नुभएको छ, म तेरो साथमा छु। यहाँनिर तपाईँले मलाई एकदमै बाइबलमा मजा लाग्ने एउटा घटना छ है। तपाईँले भजन सङ्ग्रह 27, साम 27 को 10मा तपाईँले भजन सङ्ग्रह 27 को तपाईँले 10 पदमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यहाँनिर मलाई एकदमै मनपर्छ है, दाउदले एउटा भन्नुभएको छ, यहाँ 10मा यस्तो भन्नुहुन्छ, किनकि मेरो बुवा र मेरी आमाले मलाई त्यागेका छन्, तर परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हालेलुया। यहाँनिर भन्दछ है, मलाई कस्तो मजा लागेको, for my father and mother have forsaken Me, but the Lord will take me in भन्छ है। यहाँ परमेश्वरको वचनले कस्तो मजाले भन्दछ। आज संसारको बाउ आमाले आज दाउदको जस्तो जीवन है, उसलाई एकदमै सबैभन्दा बाइबलमा इक्जाम्पल दिनुपर्ने दाउदको जीवन है। आज ऊ सानो बालक अवस्थामा उसको दाजुभाइहरू सबै सेनापति, एकदमै खाइलाग्दो, एकदमै माथिल्लो लेभलमा राजाको घरानामा काम गर्ने, तर ऊ चाहिँ एउटा सानो सबैभन्दा कान्छो छोरो। त्यति मात्र होइन, ऊ चाहिँ भेडा गोठालो है, परिवारमा कसैले पनि वास्ता नगरेको, आमा बाबुले पनि उसलाई त्यागिदिएको, आमा बाबुले पनि अरू दाजुभाइलाई चाहिँ पुरा हौसला दिएर बढाएको, तर यो कान्छो छोरालाई चाहिँ कसैले पनि वास्ता नगरेको है। अनि ऊ चाहिँ सबैबाट त्यागिएको, लुकाइएको, चाहिँ जङ्गलमा बस्थ्यो अनि उसले भेडा बाख्राहरू चराउने गर्थ्यो। त्यही व्यक्तिले कस्तो मजाले भन्दै हुनुहुन्छ, मेरो आमा बाउले मलाई छोडेर गए तापनि, मेरो शरीरको मान्छेले मलाई छोडे तापनि, तर उहाँले के भन्दै हुनुहुन्छ, तर परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हालेलुया। अङ्ग्रेजी बाइबलले भन्दछ, उहाँले मलाई यी नै, उहाँ परमप्रभुले चाहिँ मलाई भित्र राख्नुहुन्छ, परमेश्वरले मलाई सम्हाल्नुहुन्छ। हालेलुया। कस्तो ठुलो विश्वास है। एउटा जवान केटा त्यतिखेरको त्यो अवस्थामा कसैले सपोर्ट नदिँदा, अहिले पनि कतिजना जवान जवानीहरू हामी देख्ने गर्छौँ, अलिकति परिवारबाट सपोर्ट भएन, कसै साथीहरूले सपोर्ट गरेन भने मर्नुतिर गइहाल्छ है, सुसाइड गर्नुको लागि सोचिहाल्छ। यो गलत हो, यो कुरो चाहिँ हाम्रोबाट हुनु हुँदैन, सोच्नु हुँदैन, कमजोरी हुनु हुँदैन। त्यो कमजोरी पक्ष लिएर परमप्रभु कहाँ आउनुहोस्, बलवान हुनुहोस्। हेर्नुहोस् है, दाउद राजा सबैले छोड्दा पनि अहिले हामी दाउद राजा भनेर चिन्छौँ। त्यो समयमा ऊ चाहिँ एउटा गोठालो थियो, कसैले पनि उसलाई नदेख्दाखेरि, त्यो भित्री अवस्थामा, भित्री परिस्थितिमा कसैले उसलाई प्रेम नगर्दाखेरि पनि, उसको परिवारले छोड्दा, उसको दाजुभाइहरूले छोड्दा पनि, यहाँ हेर्नुहोस् त दाउदले कस्तो मजाले मुखले स्वीकार गरेको छ, परमप्रभुले चाहिँ मलाई सम्हाल्नुहुनेछ। आज उहाँबाट सिक्ने कुरा, आज म तपाईँलाई यो हौसला दिन चाहन्छु। यदि तपाईँ पनि त्यस्तै निराशा भएर मेरो कोही छैन भन्नुहुन्छ भने आज दाउदको जस्तो खडा हुनुहोस् कि परमप्रभुले नै, मेरो आमा बाउले मलाई छोडे त के भयो त, परमप्रभुले मेरो रक्षा गर्नुहुन्छ। मेरो पतिले छोडेर मलाई गए त के भयो, म खडा हुन्छु, मेरो परिवारलाई सम्हाल्नेछु। मेरो पत्नीले छोडेर गए त के भयो, म खडा हुनेछु, म सम्हालिनेछु र अरूलाई सम्हाल्नेछु। हालेलुया। यस्तो खालके विश्वास लिएर, यस्तो खालके कुरा लिएर जब हामी खडा हुन्छौँ नि, बाइबलले भन्दछ परमप्रभुले के भन्नुभयो, म तँलाई बिर्सने छैन, म तँलाई त्याग्ने छैन, म तँलाई सम्हाल्ने छु। परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि त्यस्तो परमेश्वरको हामी सेवा गर्छौँ। आज म तपाईँलाई यो हौसला दिन चाहन्छु, शरीरको प्रेमले, संसारको प्रेमले धोका देला, तर परमेश्वरको प्रेम चाहिँ निस्वार्थ छ, अनकन्डिसनल छ है। उहाँले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ। संसारको प्रेमले चाहिँ तिमीले मलाई देऊ अनि म तिमीलाई दिन्छु भन्छ, तर परमेश्वरको प्रेमले तिमीले देऊ कि नदेऊ, तर म तिमीलाई प्रेम गर्नेछु। हालेलुया। त्यस्तो परमेश्वरलाई हामीले पाएको छौँ। दाउदको जस्तो खडा हुनुहोस् विश्वासमा, प्रतिज्ञा मुखले बोल्नुहोस्, मान्छेले वरिपरि के भन्छ त्यो नहेर्नुहोस्। यहाँ मलाई मजा लाग्छ है त्यो परमेश्वर। आज किन चाहिँ परमेश्वरको वचनमा हामीले ध्यान दिने, किनभने तपाईँले भजन सङ्ग्रह 139, Psalm 139 को तपाईँले 13 देखि तपाईँले पढ्दै पढ्दै 21 सम्म तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर थाहा पाउनुहुन्छ। यहाँनिर परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो त्यो बनावटको बारेमा चर्चा गरेको छ। अनि म यो पढिरहेको थिएँ, कस्तो कोही कोही बेला कस्तो आँसु आउँछ है प्रभुको वचन सम्झेर। यहाँनिर बाइबलले के भन्दछ हेर्नुहोस् त, तापनि अँध्यारोले तपाईँबाट लुकाउने छैन, तर रात पनि दिन झैँ चम्कन्छ। तपाईँको सामने त रात र दिन एक नासका छन्, किनकि तपाईँले नै मेरो अन्तस्करण बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। दाउद राजाले भन्दै हुनुहुन्छ, जब त्यो बालक अवस्थामा, त्यो अवस्थामा दाउदले चाहिँ यति प्रभुमा भरोसा राख्यो, सबैले छोडेर गए तापनि उसले परमेश्वरमाथि विश्वास गरिराख्यो। अन्तिममा त्यही मान्छेले नरुचाएको, मान्छेले मन नपराएको, मान्छेले त्यागेको, परिवारले त्यागेको त्यही व्यक्तिलाई परमेश्वरले राजा चुन्नुभयो, राजा अभिषेक गर्नुभयो, जो इजरायलको राजा दाउदलाई हामी भनेर चिनिन्छ। त्यति मात्र होइन, दाउद राजा चाहिँ परमेश्वरमा आराधक पनि हुनुहुन्थ्यो। त्यति मात्र होइन, त्यही दाउद राजाले भन्दै हुनुहुन्छ, तपाईँले मलाई अन्तस्करणमा आमाको गर्भमा म हुँदाखेरि नै तपाईँले मलाई आमाको गर्भमा रच्नुभयो। हालेलुया। हेर्नुहोस् त, आमाले पनि 9 महिनासम्म, जसरी मैले मेरो छोरी गर्भमा हुँदाखेरि मैले 9 महिनासम्म उसलाई गर्भमा राखेँ, तर मैले उसलाई किन? जब ऊ जन्मे पछाडि मात्र मलाई प्रेम भयो, उसलाई मैले देखे पछाडि। तर बाइबलले भन्दछ आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्थ्यो। हालेलुया, प्रेम गर्नुहुन्छ। अनि यहाँ दाउदले के भन्दै हुनुहुन्छ? तपाईँले मलाई आमाको गर्भमा तपाईँले रच्नुभयो, म तपाईँलाई धन्यवाद दिनेछु। हालेलुया, धन्यवाद दिनेछु, किनकि म भयानक र आश्चर्य रीतिले बनिएको छु। तपाईँको कार्यहरू आश्चर्यका छन् र ती कुरा मेरो आत्माले राम्ररी जान्दछ। हेर्नुहोस् त, दाउदले भन्दै हुनुहुन्छ कसरी है, कोही कोही बेला सोच्दाखेरि अचम्म लाग्छ, गर्भमा कसरी चाहिँ परमेश्वरले त्यो बच्चाहरूलाई हुर्काउनुहुन्छ, जुन हामी देख्दैनौँ, आमा बाबु आमाले देख्दैन आँखाले, तर गर्भमा रच्ने परमेश्वर दाउदले भन्दै हुनुहुन्छ तपाईँले मलाई बनाउनु भयो। 15 पदले भन्दछ, जब म गुप्तमा बनिएको थिएँ र पृथ्वीको सबैभन्दा तल्लो भागमा अनौठो रीतिले आकारमा बनिँदै थिएँ, तब मेरो हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। हालेलुया। हेर्नुहोस् त, जब दाउदले भन्दै हुनुहुन्छ, परमेश्वरलाई प्रशंसा गर्दै हुनुहुन्छ, जब म आमाको गर्भमा थिएँ तपाईँले मलाई मेरो आमाको गर्भमा देख्नुभयो, तपाईँले मलाई रच्नुभयो, आकारमा बनाउनु भयो। 16 पदले भन्छ, मेरो रचना नभई तपाईँको आँखाले मलाई देखेका थिए, म अपूर्ण रूपमै भएको तपाईँको आँखाले देखेका थिए र मेरो सबै अङ्ग जो दिन दिन बनिँदै आएका थिए ती नबनिँदै तपाईँको पुस्तकमा ती लेखिएका थिए। हालेलुया, आमेन। यहाँ कस्तो मिठो छ है परमेश्वरको वचन। दाउदले भन्दै हुनुहुन्छ, आमाको गर्भमा तपाईँले मलाई कस्तो आश्चर्य रीतिले बनाउनु भयो। हे परमप्रभु, मेरो निम्ति तपाईँका विचारहरू कति मूल्यका छन्। हेर्नुहोस् त, तिनीहरूको सङ्ख्याको सार कति ठुलो छ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँलाई परमेश्वरले जीवन एक दिन एक समयको लागि दिनुभएको छ। यो जीवनलाई व्यर्थ नफ्याल्नुहोस् है। एकजना कसैले धोका दियो भनेर मृत्युमा जाने विचार नगर्नुहोस्। कसैले त्याग्यो भन्दैमा हरेस खाएर यो जीवनलाई नफ्याल्नुहोस्। बाइबलले के भन्दछ? परमेश्वर बनाउने परमेश्वरले भन्दै हुनुहुन्छ, तिम्रो लागि मेरो विचारहरू, उद्देश्यहरू, प्लानहरू, योजनाहरू, थट्सहरू धेरै छ भनेर भन्दै हुनुहुन्छ। हालेलुया। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई कहिले बिर्सने छैन। हालेलुया। ओ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ। परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले के भन्दै हुनुहुन्छ? हाम्रो यो जीवन चाहिँ बहुमूल्य छ। तपाईँ र मेरो यो जीवन चाहिँ मान्छेको अगाडि चाहिँ बहुमूल्य नहोला, तर परमेश्वरको अगाडि बहुमूल्य छ। तपाईँ जुनै रङको, जुनै जातको, जुनै ओहदाको, जुनै परिस्थितिको मान्छे भए तापनि परमेश्वरको अगाडि चाहिँ तपाईँ बहुमूल्य हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, तपाईँ र मेरो लागि उहाँको योजनाहरू धेरै छ। यो जीवनलाई नष्ट हुन नदिनुहोस्, उहाँको प्रेमलाई सम्झिनुहोस्। दाउद राजाले जस्तो परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ र मेरो अगाडिको परिस्थिति जस्तै भए तापनि परमेश्वरलाई धन्यवाद दिन नछोड्नुहोस्। हेर्नुहोस् त, तपाईँ र म असल हुँदा परमेश्वरले हामीलाई प्रेम गर्नु भएन। यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक पुत्र एकमात्र पुत्र तपाईँ र मेरो लागि दिनुभएको छ। हामी पापी छँदै, एक्लो हुँदै, अशान्तिमा हुँदै तपाईँ र मलाई उहाँले प्रेम गर्नुभयो। अनि यीशु चाहिँ तपाईँ र मेरो लागि दिनुभएको छ। प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो। अनि जसले सुन्नुहुन्छ, जसले यो कुरो जान्दै हुनुहुन्छ, यदि परमेश्वर कहाँ हुनुहुन्छ भनेर सोचिरहनु भएको छ भने उहाँले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूलाई त्याग्ने छुइनँ, म तिमीलाई बिर्सिने छैन है। तपाईँले हिब्रू 13:5 पाउनुहुनेछ। प्रभु यीशु ख्रीष्टले त्यहाँ भन्नुभयो, म तिमीलाई त्याग्ने छुइनँ, म तिमीलाई छोड्ने छुइनँ, बिर्सने छैन। आज उहाँले हामीलाई यति माया गर्नुहुन्छ, त्यस्तो परमेश्वर हामीले पाएका छौँ। हिब्रू 13:8 पनि भन्दछ, हिजो आज सधैँभरि यीशु ख्रीष्ट समान हुनुहुन्छ, उहाँको प्रेम समान छ। अनि उहाँको प्रेम चाहिँ सधैँ मानिसहरूको लागि छ। तपाईँ र मेरो लागि योजना राखिएको छ। परमेश्वरको त्यो प्रेममा आउनुहोस्। त्यो प्रेममा जब हामी आउँछौँ नि, उहाँको योजना हाम्रो जीवनमा हामी थाहा पाउन सक्दछौँ। बाइबलले भन्दछ, संसारको सबै कुराहरू टलेर जान्छ, सबै परिस्थितिहरू टलेर जान्छ, धन सम्पत्तिहरू टलेर जान्छ, हाम्रो वरिपरि भएका मानिसहरू टलेर जान्छन्, हामी पनि शरीरबाट टलेर छोडेर जान्छौँ। तर बाइबलले भन्दा जसले यीशुलाई विश्वास गरेको छ उनीहरूको लागि चाहिँ अनन्त जीवन छ। हालेलुया। अनि यहाँनिर बाइबलले अर्को एउटा कुरा भन्दछ, म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूले पहिलो कोरिन्थीको पुस्तक तपाईँले 13 अध्यायको 4 देखि 7 सम्म पढ्नुभयो भने यहाँनिर थाहा पाउनुहुन्छ, प्रेम धीरजी र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। हेर्नुहोस् त, यो प्रेम तपाईँ र मेरो शरीरको प्रेम होइन, यो चाहिँ परमेश्वरको प्रेमको बारेमा बताइरहेको छ। परमेश्वरको प्रेम चाहिँ धीरजी छ, दयालु छ, परमेश्वरको प्रेमले डाहा गर्दैन। यहाँ बाइबलले के भन्दछ? आफै सेकी गर्दैन, आफ्नै सेकी गर्दैन, घमण्डले फुल्दैन। परमेश्वरको प्रेम चाहिँ घमण्डले फुल्दैन, आफै बेकायदा साथ चल्दैन, आफ्नो भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन, अधर्ममा खुसी हुँदैन, कसैलाई हानि हुँदाखेरि, कसै कष्टमा पर्दा खुचिङ मार्दैन है। परमेश्वरको प्रेमले चाहिँ, परमेश्वरको प्रेम चाहिँ निस्वार्थ छ। त्यति मात्र भन्दैन यहाँ हेर्नुहोस् है, तर सत्यमा खुसी हुन्छ। परमेश्वरको प्रेम चाहिँ सत्यतामा खुसी हुन्छ, सबै कुरो सहन्छ, सबै कुरोको पत्यार गर्छ, सबै कुरोको आशा गर्छ, सबै कुरोमा स्थिर हुन्छ। परमेश्वरको प्रेम चाहिँ स्थिर रहने प्रेम हो, कहिले पनि नढल्ने, कहिले पनि फेल नखाने प्रेम हो। अनि उहाँ प्रेम गर्ने परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई कहिले बिर्सने छैन, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। 13 पदले भन्छ, तर विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यी तीनमा सर्वोत्तम चाहिँ प्रेम हो। यो प्रेम चाहिँ परमेश्वरको प्रेमको बारेमा बताएको। मान्छेको प्रेम तलमाथि हुन्छ परिवारमा, मान्छेको प्रेम सोचाइमा फरक पर्छ, मान्छेको प्रेम हल्लाएर हल्लिएर जान्छ, मान्छेको प्रेम टलेर जान्छ, मान्छेको प्रेम कोही बेला धोकामा परिवर्तन हुन्छ, तर परमेश्वरको प्रेम चाहिँ सधैँ रहिरहन्छ। जुन प्रेमले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। आज परमेश्वरले भन्दै हुनुहुन्छ, शरीरको परिस्थितिले हामीलाई छोडेर गए तापनि, शरीरको आफन्तले हामीलाई बिर्सेर गए तापनि, तपाईँ अहिले एक्लै भइरहनु भएको होला। तपाईँलाई कोही कोही बेला कस्तो कस्तो समस्याले सोचाइ र विचारले तपाईँलाई घेरिरहेको होला। आज म यो उत्साह दिन चाहन्छु, परमप्रभु भन्दै हुनुहुन्छ, म तँलाई प्रेम गर्नेछु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। हेर्नुहोस् त, दाउद राजाले जस्तो मलाई मेरो आमा बाबुले छोडेर गए तापनि परमप्रभुले सम्हाल्नुहुनेछ। हालेलुया। त्यस्तो खालको विश्वास हेर्नुहोस् त, कस्तो मिठो कुरा भन्नुभएको है, कति मजाले भन्नुभएको, सबै कुरोले छोडेर गए तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आज त्यस्तो खालको विश्वास तपाईँ र ममा हुनुपर्छ। आज म यो तपाईँ जति यहाँले वचन सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो हौसला दिन चाहन्छु, परमेश्वरको प्रेम चाहिँ निस्वार्थ प्रेम छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई माया गर्नुहुन्छ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन विचारमा तपाईँ अहिले हुनुहुन्छ, जुन परिस्थितिबाट तपाईँ भएर गुज्रिरहनु भएको छ, त्यो परिस्थितिमा पनि परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई बिर्सने छैन, म तँलाई त्याग्ने छैन। आफ्नै गर्भमा 9 महिनासम्म राखेकी आमाले बिर्सेला है, आफ्नै आमाले पनि छोडेर जाला, आफ्नै नजिकको व्यक्तिले त्यागेर जाला, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हिब्रू 13:5 म तँलाई बिर्सने छैन, म तँलाई छोड्ने छुइनँ, म तँलाई त्याग्ने छुइनँ। त्यो चाहिँ प्रमिस हो। हालेलुया। उहाँको प्रतिज्ञामा विश्वास गरिराख्नुहोस्, उहाँले बोल्नुभएको त्यो वचनमाथि विश्वास गरिराख्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ। जसरी मेरो जीवन परिवर्तन भयो, जसरी मेरो आमाको परिस्थिति बदल्यो, जसरी मेरो परिवारको परिस्थितिहरू बदलेर गयो, म तपाईँलाई यो हौसला दिन चाहन्छु, तपाईँको परिस्थिति पनि बदलिनेछ, तपाईँको देखिने नदेखिने अवस्थाहरू बदलिनेछ। विश्वासमा खडा हुनुहोस्, निराश नहुनुहोस्, हताश नहुनुहोस्, मलाई त म एक्लो छु, म धोकामा परेको छु भनेर एकदमै शरीरको कुरातिर नजानुहोस्, फर्किनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्। दाउद राजाले जस्तो भन्नुहोस्, सबैले मलाई छोडेर गए तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। जब हामी यो विश्वासमा खडा हुन्छौँ, परमेश्वरको वचनले भन्दछ, म तँलाई त्याग्ने छैन। That's the promise of God, that's the promise of creator है। उहाँ प्रतिज्ञा गर्ने परमेश्वर, प्रतिज्ञा बनाउने परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ, सृष्टिकर्ताले भन्दै हुनुहुन्छ, म तँलाई त्याग्ने छैन, म तँलाई सम्हाल्ने छु, म तेरो परमेश्वर हो। बाइबलले भन्दछ, म तेरो परमेश्वर हो। तपाईँले त्यो व्यवस्थाको पुस्तकमा पढ्नुभयो भने पनि एउटा थाहा हुन्छ है। तपाईँले जब व्यवस्था म पढिरहेको थिएँ त्यो पदमा है, कस्तो मिठो मजा लागेको। परमेश्वरको वचनले हामीलाई कतिचोटि हौसला दिन्छ। हामी निराश भइरहेको बेला हेर्नुहोस् त, म व्यवस्था 31 अध्यायको म तपाईँलाई 6 पढ्न चाहन्छु। बलियो र साहसी हो, नडराऊ, तिनीहरूसित त्रासित नहो, किनभने परमप्रभु परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई धोका दिनुहुने छैन, निराशा तुल्याउनु हुने छैन, उहाँले तिमीहरूलाई त्याग्नु हुने छैन। हालेलुया। निराशा बनाउनु हुने छैन, धोका दिनु हुने छैन, त्याग्नु हुने छैन। त्यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। प्रभु यीशु भन्नुहुन्छ, म तिमीहरूलाई त्याग्ने छुइनँ, म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूलाई सम्हाल्ने छु, म तिमीहरूलाई बिर्सने छैन, रक्षा गर्नेछु। हुन्छ है। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। परमेश्वरले सधैँभरि तपाईँलाई प्रेम गर्नुहुन्छ। सबैलाई जय मसीह।